विशेष गरी यो खण्ड जुन खण्डमा हामी छौँ यसलाई चाहिँ गार्खा रतुवा खण्ड भनेर जुन खण्ड थियो र बर्खामा पनि हिउँदमा पनि पाखाको बाटो नभएर खोलाको बाटो प्रयोग गर्नुपर्ने अवस्था थियो र आजबाट चाहिँ जुन हामी यो बाँकी यही गार्खा रतुवा सडक खण्डको नै विभिन्न चरणमा 75-76 सालदेखि नै सडक ट्र्याक निर्माण गर्ने क्रममा यस आर्थिक वर्षसम्म आइपुग्दा चाहिँ हामीले बल्ल ब्रेक थ्रु गरेका छौँ। होइन, यही बाटोको सडक खण्डमा विभिन्न पटक गरेर 2-3 पटक यहाँ ठेक्का पनि लाग्यो। अब ठेक्काको चाहिँ कस्तो प्रकृति हुन्छ भने हामीले ठेक्काको एउटा निश्चित परिमाण र समयमा काम गर्नुपर्ने अवस्थामा हुन्छ र ठेकदारले चाहिँ उसको परिमाण कसरी उठ्छ त्यो किसिमले मात्र काम गर्नुहुन्छ। अब कामै नगर्ने भन्दा पनि जस्तै यही बाटो खन्ने बेलामा पनि 2-3 पटक एकचोटि तलतिर गयो, अर्कोतिर अप्ठ्यारो भएर माथितिर गयो, हामी देख्न सक्छौँ। त्यो भइसकेपछि ठेकदारले काम चाहिँ क्वान्टिटीको हिसाबले गर्यो तर गुणात्मक रूपमा र हुनुपर्ने टार्गेट एचिभ नभएको अवस्था चाहिँ छ भने अब उपभोक्ता समितिले गर्दा चाहिँ यही भेगका मान्छे यहीँका चाहिँ लाभग्राहीहरू प्रत्यक्ष संलग्न भएर उनीहरूले गरेका काममा चाहिँ अलिकति दिगो पनि हुन्छ, अलिकति अपनत्व पनि हुनसक्छ भन्ने हिसाबले उपभोक्ता समितिको लागत सहभागितासहित हामीले चाहिँ उपभोक्ता समिति मार्फत त्यो गर्दा चाहिँ उपभोक्ता समितिलाई चाहिँ के अवस्था आउने भन्दा पैसा मात्र खर्च आम्दानी मात्र नभइकन यो हामीले कामै सिद्ध्याउनु पर्छ र यति काम गर्दा हामी सबैलाई फाइदा हुन्छ भन्ने जुन एउटा भावना छ त्यो भावनाले चाहिँ लाभग्राही मार्फत र उपभोक्ता समिति मार्फत काम गर्दाखेरि अलिकति काम चाहिँ समयमा सम्पन्न हुने, कामको चाहिँ अलिकति चाहिँ प्रभावकारिता पनि हुने चाहिँ केही देखिया छ भने यद्यपि अब निर्माण ठेका मार्फत पनि भएका योजनाहरू पनि काम त राम्रो भइरहेछन् तर गाउँको अवस्थालाई हेर्दाखेरि र हाम्रो भूगोल र चाहिँ यहाँको बनोटलाई हेर्दाखेरि चाहिँ उपभोक्ता समिति मार्फत गरेका धेरै कामहरू चाहिँ अलि बढी प्रभावकारी देखिएको अवस्था चाहिँ छ।
यो मकवानपुर जिल्ला राक्सिराङ गाउँपालिकाको जुन अहिले मनहरीबाट मलेखु जाने जुन हाम्रो उद्देश्य छ त्यो अनुरूप चाहिँ अहिले हाम्रो विगत चाहिँ 75-76बाट हामीले गाउँपालिकाबाट चाहिँ खोल्न सुरु भएको। अहिले हिजो 74मा सङ्घीय संरचना भइरहँदासम्म हामीसँग 0 किलोमिटर बाटो थियो मनहरीबाट। त्यसपछि मनहरीबाट चैनपुर बाटो खोल्यौँ। चैनपुरबाट अहिले मलेखु जोड्नुपर्छ भनेर जुन अवधारणा बनाएर गाउँपालिकाले प्रयास थालेको त्यो मध्येमा अहिले यो यसै साल अहिले नै हामीले चाहिँ के भने यो पर्याभेरदेखि दुङ्कु, दुङ्कुबाट गार्खा, गार्खाबाट रतुवासम्मको भूभाग चाहिँ हामीले बगरलाई प्रयोग गरिरहेको थियो। यो दूरदराज अलि एकदम रक पहाड भएर खोल्न सकिरहेको अवस्था थिएन। ठेक्का लायो, ठेकदारले पनि काम नगर्ने, ठेक्का हाल्ने इन्टरनेटबाट अनि काम नगरेर चाहिँ जाने अवस्था थियो। त्यसले गर्दा हामीले विभिन्न गर्दा ठेक्काहरू क्यान्सल गरेर विभिन्न परिवार पछि फेरि उपभोक्ता समितिबाटै नै हामीले यसपालि काम गरेर यसपालिबाट हामी चाहिँ बिना खोलाको प्रयोग बिना अब मनहरीबाट हामी खैराङ हुँदै मलेखुसम्म जाने चाहिँ सुरु भयो आजकै दिनबाट। यो क्षेत्रको यो किनको यो बाटोको आवश्यकता भन्दा राष्ट्रिय लेभललाई हेर्नलाई मुगली नारायणघाट खण्डको वैकल्पिक मार्गको रूपमा चित्रण गर्न सकिन्छ। हामी रामनगर पुग्दा मलेखु पुगिन्छ। दोस्रो कुरो 3 जिल्लाको रणनीति सडक हुन्छ, चितवन, धादिङ र मकवानपुर चाहिँ र जिल्लाको र 3 जिल्लाको सङ्गम छ खैराङ, यो रणनीति सडकमा हुन्छ। अर्को कुरो यहाँ चेपाङ र तमाङको बाहुल्यता रहेको सधैँ दुखी र गरिबी भइरहने र अनागरिक रूपमा चाहिँ यहाँको चाहिँ मान्छेहरू चाहिँ गरिबीको रूपमा रहेको त्यो कुरो चिर्नलाई यहाँको स्थानीय स्रोत साधन भएको ठाउँ, यहाँ चाहिँ प्रकृति स्रोतको असाध्यै धनी छ, त्यो प्रकृतिको स्रोतलाई उपयोग गर्नलाई बाटो आवश्यक छ। त्यसले गर्दा यहाँको मान्छेको अब जीवनस्तर उकास्नलाई यो बाटोले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले यो बाटोलाई लागि परेका हौँ।
विगतमा हामी यही बाटो एक दिनमा 12 घन्टा हुन्छ, 12 घन्टा लगाएर मनहरी पुग्थ्यौँ हामी हिँडेर भने। अब चाहिँ यो नयाँ ट्र्याक खोलिसकेको छ, पालिकाको लगानी वडाको समन्वय पहलमा हामीले यो ट्र्याक खोल्ने काम गरेका छौँ। अब चाहिँ कम्तीमा यो भेगमा बस्ने, यो क्षेत्रमा बस्ने समुदायको लागि चाहिँ यहाँको उत्पादनलाई बजारीकरण गर्नको लागि सजिलो हुन्छ र यहाँ बस्ने जुन यो भेगमा बस्ने विद्यार्थीहरूको लागि पनि यो बाटोले सहज पुर्याउँछ। बिरामी हुँदाखेरि एम्बुलेन्सको सेवा पाउने यो बाटो खुलिसकेपछि यसलाई चाहिँ स्तर उन्नति गर्नको लागि प्रदेशलाई, सङ्घीय सरकारलाई पहल गरेका छौँ। यदि उहाँहरूले यो अझै सुनवाई गरेन भने हामी आफ्नो पहलले पनि आफ्नो बलबुताले यो बाटोलाई निरन्तर खोल्नको लागि पहल गर्नेछौँ। राक्सिराङको यो भेगमा बस्ने जुन हाम्रो समुदाय छ, चेपाङ तमाङ लगायतको पिछडिएको समुदायलाई पनि यो बाटोले प्रत्यक्ष फाइदा पुर्याउनेछ।